प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको अर्को बैठक सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। विद्यालय शिक्षा विधेयकमाथि छलफल गरेर पारित गर्न सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले छलफलका लागि अझै केही समय माग गरेपछि बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको हो। बैठकमा कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि अहिलेको अवस्थामा नै विधेयक पारित भए कांग्रेसलाई स्वीकार्य नहुने बताएका थिए।
कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत कुर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु। तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसमा नि सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ।
कसको प्रेसरमा गऱ्यौँ, कसको दबाबमा गऱ्यौँ? 5 वर्षमा पेन्सन हुन्छ, कुन हुन्छ? निजामती हुन्छ, 5 वर्षमा पेन्सन हुन्छ। त्यस्तो निर्णय हामीले नै गरे होइन। अनि यो निर्णय पनि त्यही शिक्षक महासङ्घको आन्दोलनको दबाबमा गरेको भनेर हुन्छ। आन्दोलनको दबाबमा सबै निर्णयहरू भइरहेका छन्, अधिकांश निर्णयहरू आन्दोलनको दबाबमा भएका छन् यहाँ।
बैठकमा समिति सदस्यहरूले भने सोमबार नै समितिबाट विधेयक पारित गर्नुपर्ने अडान राखेका थिए। बैठकमा माओवादी, एमाले, रासोपा लगायतका सांसदहरूले यसअघि भएका सहमतिलाई आधार मान्दै विधेयक अघि बढाउन माग गरेका थिए।
सरकारवालाको काम भनेको उहाँले हरेक पटक भन्नुहुन्थ्यो एक थान विधेयक चाहियो, हामी मन्त्रालयसँग केही पनि सम्झौता गर्दैनौँ, मन्त्रीसँग केही पनि सम्झौता गर्दैनौँ। तर अहिले हरेक पटक सम्झौता गरेको छ। आज एउटा माग लिएर आएछ, भोलि एउटा अर्को माग लिएर आएछ। अनि हरेक मन्त्रीलाई असक्षम बनाउँदै, समितिलाई असक्षम बनाउँदै, संसद र सरकारलाई असक्षम बनाउने नियत सरकारवाला समूहले राख्न पाउने कि नपाउने? सरकारवाला भनेको खबरदारी पनि गर्ने हो, तर सँगसँगै आफ्नो तपाईँ कलेक्टिभ बार्गेनिङका आधारमा एउटा सहमतिमा पुगेपछि स्वीकार गर्दै पनि जाने हो। आज जे खालको क्रियाकलाप भइरहेको छ र हामी त्यसका पछाडि कुदिरहेको छौँ, यसले लोकतान्त्रिक मर्यादालाई अवमूल्यन गर्छ। यसतर्फ गम्भीर हुन म समितिलाई आग्रह गर्न चाहन्छु।
भोलि तमाम स्टेक होल्डरहरू, तमाम इन्ट्रेस्ट ग्रुपहरू तपाईँहरूलाई मात्रै होइन, हामी सबैसँग पनि त्यो प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले हामी कानुन बनाउन सक्दैनौँ। त्यस कारणले संसदको सोभरेन्टी हुन्छ। हामी सबै सांसदहरू एक ठाउँमा भइसकेपछि मान्य सभापतिज्यूले, मान्य मन्त्रीज्यूले पनि यो कुरालाई महसुस गर्नुपर्छ र यो विधेयक आजै पास गरौँ। मान्य सभापतिज्यू, एकदमै म त यस्तो यो तरिका, यो कार्यशैली जे देखा परिरहेको छ त्यो कुरालाई एकदमै खेद व्यक्त पनि गर्छु, दुःख व्यक्त गर्छु र म यसमा एकदमै असहमति व्यक्त गर्न चाहन्छु मान्य सभापतिज्यू।
विद्यालय शिक्षामा सुधार चाहिन्छ भने यो इन्ट्रेस्ट ग्रुपले पुस मात्र गर्ने, पुस मात्र गर्ने, आफ्नो भोट ब्याङ्क मात्र सोचेर भएन। हुन्न त कानुनमै छ नि, राजनीतिक कार्यकारिणी पदमा हुनुहुन्न भनेर सरकार त त्यसमा प्रतिबद्ध हुने, त्यसमा त प्रतिबद्ध हुनुहुन्न। त्यसकारण यो समितिसँग गरेको अग्रिमेन्ट, उपसमितिको डकुमेन्ट, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने कि यता अविच्छिन्न उत्तराधिकारी छोडिन्छ कि यता छोडिन्छ। बेटर जुन हाम्रो गभर्नेन्सको मेथड छ त्यो चाहिँ नि व्यवस्थापिकाप्रति अविच्छिन्न उत्तराधिकारीको बढी दायित्व हुन्छ। त्यसकारण उपसमितिले जे गर्यो त्यो लक गरेर जाउँ।
विधेयकमा अस्थायी करार राहत शिक्षकलाई आन्तरिकबाट 60% र खुलाबाट 40%लाई स्थायी गर्ने व्यवस्था छ। तर नेपाल शिक्षक महासंघले 75% आन्तरिक र 25% खुलाबाट स्थायी गर्नुपर्ने अडान राख्दै आएको छ। शिक्षा मन्त्रालयले सोमबार नै गरेको वार्तामा शिक्षकहरूले आफ्नो अडान कायमै रहेको जनाएपछि सहमति जुट्न सकेको थिएन। सोमबार नै सोही विषयलाई लिएर शिक्षा मन्त्री पन्तले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए।